यहाँ चाहिँ मलाई पाउरा आयो के, बवाल खाले पाउरा आयो के। आज मजाले पाकिरह है मेरो दबाई चाहिँ।
लेखाएको त नि।
Hey guys, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु गाइज। अनि चाहिँ देख्न सक्नुहुन्छ, आज चाहिँ हामी बवाल खाले जङ्गलमा आयौँ, बवाल खाले जङ्गलमा सर्भाइभ गर्न जङ्गलमा भनेर भन्नुहुन्थ्यो। अब सर्भाइभ त के गर्ने हो, केटाहरूले चाहिँ यसो दाइहरू जाम यसो डाँडातिर घुम्न भनेर हिजो डेटिङ बसेको थियो नि यो ठाउँमा होइन, देख्नु भएको थियो नि तपाईँहरूले होइन, देख्नु भएको थियो नि। त्यही ठाउँमा आयौँ कि आज चाहिँ को बसेर रहेछ त्यहाँ, के के सामान फालेछन् कि नै भनेर हेर्न कि हामी चाहिँ, हो कि नै केटा? हो नि, हो नि। अनि हेर्नु न जङ्गल, जङ्गल हेर्नु त आमामा, यहाँबाट हेर्नु न कस्तो जङ्गल छ यार। खस्यो, सिधै खस्यो अन्त सिधै यहाँबाट त एउटा हड्डी पनि भेटिन्न क्या यार गाइज। हेर्नु त ल कस्तो छ जङ्गल आमामामा। अनि त्यो किरा कराएर आमामा जहाँ गयो पछि छोड्दैन यार किराले त यार। हाम्रो घरतिर नि यस्तै, यहाँ आयो नि यस्तै। अनि केटाहरूले चाहिँ यस्तो घुमाउनु लैजान्छु भन्दै अलि यता बवाल ठाउँ छ कि, अस्ति ऊ माथिबाट देखिरहेको थियो नि त, त्यही भएर चाहिँ हामी यसो जाँदैछौँ होइन। तर यहाँ चाहिँ काफलको बुटो, उता फेरि डेटिङ बस्छन् कि कोही होइन, धेरै कस्तो डेटिङ बस्नु जस्तो ठाउँ रहेछ यार गाइज यार। आफ्नो गर्लफ्रेन्ड हुन्थ्यो अनि म पनि लिएर आउँथेँ होला यार। त एउटा के केटा एउटा गर्लफ्रेन्ड मिलाइदियो कि यार, एउटा गर्लफ्रेन्ड डेटिङ बस्ने यार। डेटिङ भन्ने त थाहा छैन यार, के गर्दो रहेछन् र डेटिङमा, यस्तो भनिदिनु पऱ्यो गाइज। अनि हामी चाहिँ यस्तो यता घुम्न आएको, यस्तो डेन्जर भिड छ नि, यहाँबाट सिधै खस्यो भने त हड्डी भेटिन्न कि गाइज, कसम भने होइन। यहाँबाट खस्यो भने हड्डी भेटेछ भने त मरिजाम ल, यस्तो डेन्जर भिड छ यार। अनि यो किरा कराएर हैरान बनाएको केटाहरूले चाहिँ यस्तो घुमाउँछु जाम जाम भनिरहेको थिएँ। अनि हामी चाहिँ केही दिनपछि हामी अब 24 घन्टा च्यालेन्ज गर्नेवाला छौँ नि त, जङ्गल 24 घन्टा च्यालेन्ज गर्ने छौँ। केटाहरूले कहाँ कहाँ लैजान्छु भन्ने छन् नयाँ नयाँ ठाउँमा होइन। अब हामीलाई त यहाँको बारेमा केही थाहा छैन नि त, केटाहरूले चाहिँ अब लैजान्छु होइन दाईहरू। दाई अब तपाईँहरूलाई हामीले हाम्रो चाहिँ टेन्ट मगाछौँ घरबाट होइन, त्यो टेन्ट आयो भने चाहिँ हामी 24 घन्टा जङ्गल च्यालेन्ज गर्नेवाला छौँ। त्यो भिडियो पनि आउँछ बवाल खाले होइन, हामीले कसरी च्यालेन्ज गर्छौँ त्यो भिडियोहरू पनि राख्छौँ।
पहिला त लास्ट चलाउँथ्यो अरे कि।
कहाँ? हो, त्यसो भए त डेन्जर हुने भयो गाइज। मसान घाटमै हामीले 24 घन्टा बिताउनेवाला छौँ, बवाल भिडियो आउनेवाला छ गाइज। त्यही हो, हेर्नु होला होइन, केही समय प्रतीक्षा गर्नु होला, त्यो भिडियो आउँछ एक दिन अवश्य होइन। यो हामीले चाहिँ टेन्ट हाम्रो गाउँबाट चाहिँ एउटा साथी आउँदैछ यता, अनि त्यसलाई टेन्ट मगाछौँ। त्यो टेन्ट आयो भने चाहिँ हामीले जहिले आउँछ त्यसको अर्को दिन हामीले चाहिँ 24 घन्टा जङ्गल सर्भाइभिङ प्लस मसान घाट च्यालेन्ज बवाल खाले। आमामा डेन्जर छ नि यार, भिड यस्तो छ, जङ्गल यस्तो छ है, बवाल छ गाइज। अनि किराले लास्ट डिस्टर्ब गर्यो होला यार, मेरो बोलीभन्दा किराको आवाज सुन्ने होला होइन गाइज। हामी बस्ने यता हो फेरि गाइज। यो त आरु पोखरा स्कुल होइन र? हो नि होइन? कहाँ कहाँ यो त हामी त यार, जङ्गल त बवाल छ नि यार, बवाल रहेछ गाइज यार। यहाँ ट्याक्क त्यो बस्ने जस्तो रहेछ कि क्याम्प बस्ने जस्तो ठाउँ रहेछ यार। तर उता गइयो भने गइयो सिधै, तर यहाँ बवाल रमाइलो हुन्छ यार क्याम्प बस्नु। यहाँ डाँडोमा ट्याक्क है, त्यही उहाँदेखि त्यहीँ हो हामीले। डेन्जर थियो यार भिड त यहाँ मुनि डेन्जर छ क्या अरूभन्दा नि यार। अन्त सिधै शान्तिपुर पुगिन्छ यहाँबाट खस्यो अन्त। त्यो के हो यो? च्याङ्दी, च्याङ्दी हेर्नु त ल, ल तल च्याङ्दी हो अरे है गाइज, को कोलाई थाहा होइन। अब त्यहाँ च्याङ्दी पुगिन्छ अरे है। थैत, डेन्जर भिड छ त। आमामा। प्लस यता चाहिँ किरा चाहिँ हल्का कम हुँदै गयो। के कम हुँदै गयो भन्ने? है, यही त होला नि। डेन्जर छ त यार। केटा कस्तो रमाइलो भइरह नि।
एकदम बवाल।
जङ्गल घुमिरहमै गाइज, बवाल रमाइलो भइरहेछ। हेर्न आमामा, केटाहरू उहाँ भिडियो गरिरहन्। त्यही हो, अब चाहिँ हामी एकछिन बस्नुपर्छ, अनि त्यसपछि हामी एकछिनपछि निस्किनु पर्ने हुन्छ। गाइज, आउँदा आउँदै एउटा दुइटा काफल भेट्यो यार।
काफल त चाख्न पर्छ।
ए काफल चाख्ने आउने गाइस। काफल काफल बुट हो यो।
ए मैले खाना त हुन्छ नि। बवाल रहेछ के गाइस यता तल त। आमा बवाल सल्ले पिरल हो कि। लास्टै पिट्ले यार। गैरी खेतको सिरै हान्यो बर्खायामको
हामीले ट्याप्पै यो र बनायो यार।
गाइस बवाल छ हेर्ने। ल गाइस एकछिन चाहिँ हामी बवाल तरिकाले बस्यो, इन्जोय गरियो, रमाइलो गरियो एकछिन होइन। अब त्यस्तो खानेकुरा त केही ल्याइएको थिएन होइन। एकछिन त्यहीँ रमाइलो गरियो, केटाहरूसित गफ गरियो यतै होइन। ट्याक्क है त्यहाँ ट्याक्क काफलहरू रहेछन् खाइयो। अनि सुन्नुभयो नि किराको आवाज, यो जङ्गलभित्र यति किरा कराएन गाइस। अनि हामी चाहिँ अब निस्किनु लागेको, पानी आउला आउला जस्तो गरिरह। त्यही गाइस अब चाहिँ हामी घरतिर निस्किनु लाग्यो। अब चाहिँ हामी घर गएर भेट्नेछौँ। अनि त्यसपछि घर पुग्यो। अनि घर पुगेर अनि नास्ता सास्ता खाइयो। अनि नास्ता सास्ता खाएर अनि यसो गिटार ल्याएर होइन, धेरै दिन भएको थियो कि गीत नगाएको, केही यस्तो गीतै भुले जस्तो भयो क्या होइन। तर आज यसो डाँडातिर जाऊँ न भनेर होइन। हँ यता कराएन, उता किरा यति कराएको थियो नि त क्याँ होइन। तर यता चाहिँ कति शान्त के। अनि हेर्नु न यस्तो हरियाली छ के, हरियालीमा ट्याक्क बसेर भ्यू हेर्दै ऊ टाढा पानी आउला आउला जस्तो गरिरह। ऊ पारीको भ्यू हेर्ने होइन, ट्याक्क हेर्नु न तलको भ्यू बस्यो त कस्तो छ होइन, बवाल छ नि होइन। अनि भ्यू हेर्दै यस्तो गीत गाऊँ भनेर चाहिँ गीत गाउन आएको। अब चाहिँ हामी ट्याक्क यहाँ बसेर गीत गाउनु पर्ने हुन्छ। त्यही हो, अब चाहिँ रमाइलो गर्नुपर्छ यहाँ बसेर। धेरै दिन भयो नि त गीत नगाएको है, त्यही भएर चाहिँ
सानो सानो घर छ।
गीत गाउँदै बस्नुपर्ने हुन्छ त्यही। ल गाइस अब चाहिँ बवाल तरिकाले गीत गाउनु पर्ने हुन्छ। यो चाहिँ मेरो मायाको लागि है
ए अँ
भनेर ल है।
यस्तो मायाको लागि ल यसले आफै चुज गरे गीत हो यो चाहिँ।
यो चाहिँ यसो मनैदेखि मनपर्ने, मलाई मनै मनपर्छ, त्यही फेरि ट्याग गरिदिनु है त मायाको लागि।
मनपर्छ हो, मायाकै लागि हो विशेष गरी।
अनि प्लस तपाईँहरूको आफन्ती आफ्नो कोही हुनुहुन्छ मायाको लागि ट्याग गर्नु ल, मेन्सन गर्नुहोस्।
आफ्नो मायाको लागि ट्याग गर्नु, मेन्सन गर्नुहोस् हो क्या।
त्यही हो। ल बवाल खालको जाओस् न त ल।
मायाको बारीमा प्रीतिको फुल सँगाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल। बैसलु मनले मेरो सपना सजाएछ, मुटु मेरो सानो माया ठुलै पालेछ। बैसलु मनले मेरो सपना सजाएछ, मुटु मेरो सानो माया ठुलै पालेछ। पहाडको आँसु बोकी खोला बगे जस्तो, मायालुको माया बोक्ने कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे
अनि आफूले माया मनैदेखि माया गरेको मान्छेलाई मेन्सन गर्नुहोस्, ट्याग गर्नुहोस् होइन, सेयर गरिदिनुहोस् यो भिडियो चाहिँ। त्यही हो। त्यसपछि गाइज यहाँ चाहिँ मलाई पाउरा आएको के, बवाल खाले पाउरा आएको के आज।
पार्सल आइछ।
पार्सल आइरहेको कहाँबाट आएको भन्ने हो तपाईँहरूलाई नि, के लुगाउने हो तपाईँले थाहा पाइसक्नुभयो होला होइन। हेर्नु न पार्सल, पार्सल हो कि कहाँ औषधि भन्छ फेरि, को कुरा गर्छ।
औषधि हो तँलाई। खोल त, खोल त।
हेर्नु न पार्सल,
पोकामा हो।
यत्रो पार्सल आइरहेको क्या मेरो लागि। ल ल गाइज इच्छुक हुनुहुन्छ नि हेर्न के रहेछ ल है
खोल त, खोल। के रहेछ हेर तेरो लागि। ओए के हो नि?
आम्मामा गाइज हेर्न मेरो लागि दबाई है गाइज, दबाई।
आमा यति धेरै खाने यस्तो अहिले?
आम्मा कति मिठो हुन्छ।
कस्तो डर लाग्छ।
जिउ देह है, जिउ देह नै यहाँ त।
कसरी मार्ने त यार? डर
गाइज
कहाँ पाइँदो रहेछ र यो?
उता
हो जाउँला है भने
हामी पनि जानुपर्छ यो, ल्याएर भुटेर खानुपर्छ क्या।
हो
मामा एउटा मलाई यही
को गऱ्यो नि भित्र। अनि यहाँ चाहिँ सब्जी पाक्दैछ हाम्रो।
पोलेर खाने कि के गरेर खाने हो त त्यसलाई?
पोलेर त खाने होला नि। भुटेर।
पोलेर
के आइदियो होला, तिमीले पनि खाने होला।
तेल खान्न कि फेरि यसले?
त्यही भएर त यहाँ
पोलेर खाने होस्। पोल्न त ड्याम ड्याम पटाङ पटाङ पोलेर।
तिमी कहाँ हो त? ल गाइज अब चाहिँ पोल्नु पर्छ यहाँ। हेर्नु ल त।
के गरेर मार्ने कि नि यिनीहरूलाई? यसरी मार्ने होइन क्या, कस्तो रहेछ है?
अब के गरेर मान्नु त अब?
होइन
ओइ त फेरि ओए ओए उता गयो उता गयो, त्यसलाई मार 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 मार। अब के गर्नु त?
मार्न सकिन्न।
अब भाग्यो त अनि सट्ट फेरि
सोह्र हेर चिच्चाउने
नाटक गर्ने खोप हिजो त खाइथ्यो है। ल गाइज अब यतै अर्को निस्कियो।
कसो कसो गरेर मार्ने नि?
आमामा कति ल्याइदिएको नि पावर। उतो ल हान हान हातैलाई हान हातैलाई हान। ल गाइज अब चाहिँ पोलेर खानुपर्ने हुन्छ है।
ल
ल गाइज हेर्नु त यहाँ मजाले पाकिरह है मेरो दबाई चाहिँ ट्याक्कै। अब चाहिँ ट्याक्क तरिकाले खानुपर्ने हुन्छ, ट्याक्क बोड्कोमा हालेर डढ्न लाग्ला है। यता एउटी
त्यस्तरी पुरै खाऊ कचम कचम। मिठो हो,
मलाई ल्याइदिए दबाई हेर्नु त, यता कसरी खाइन्।
मिठो हो, मिठो हो।
मिठो कि नै? मिठो छ किन हुँदैन र।
ओहो मिठो भएर खाएन कि यिनले यार, कस्तो यार।
यता एउटीले उता खानु। अनि यता खान गाइस तिनवटा। यो चाहिँ दबाई अब खानु त पर्यो होइन, जसरी भए पनि होइन।
खाइ त।
अब यस्तो छ होइन।
ओहो कस्तो मिठो मुखले खायो त नि। कस्तो मिठो मुखले खायो है यसले त।
अरू खोइ त मामा।
यहाँ त यिनी अति मिठो मानिन्छ नि यिनले नि।
तिमी खानु हुन्छ।
तर गङ्गटा खोज्न जानुपर्छ हामी एक दिन, मस्तै खोजेर रातो बनाएर भुटेर खानुपर्छ।
फ्राई गरेर खानुपर्छ।
बवाल
त्यही गाइस बवाल तरिकाले खाइयो यहाँ दबाई, बवाल तरिकाले खाइयो। अब दबाई त खानु पऱ्यो नि त, आफ्नो शरीर ठिक हुन्छ भने जे खाना पनि रेडी हो क्या होइन। अब त्यही भएर चाहिँ यता यता एउटीले बोर्डको चाटी
मिठो लाग्यो क्या
मिठो लाग्यो तिमीलाई नि, बोर्डको चाटी चिन्किन बवाल टेस्टी रहेछ यार बवाल।
त्यो भन्दा अर्कै।
हेलो अनि गुड मर्निङ गाइज, आज चाहिँ नेक्स्ट डे है। अनि म चाहिँ उठेर अनि शरीर चाहिँ अहिले चाहिँ हल्का हल्का भन्दा नि अब धेरै रूपमा चाहिँ ठिक भएँ है। त्यसपछि अनि बिहान बिहानै उठेर कामसाम गरेँ होइन, यसो तरकारी सरकारी पकाएर। मौसम हेर्नु न अनि यस्तो हो के मौसम, बिहान बिहानैको कति मिठा घाम लाखान् के। अनि चाहिँ आज बवाल गर्नेवाला छौँ आज चाहिँ, आजको भिडियोमा चाहिँ। अनि त्यो भिडियो चाहिँ भोलि आउँछ बवाल तरिकाले, त्यही भएर सब्सक्राइब गरेर पहिले राख्नु होला। बवाल बवाल भिडियो आउनेवाला छ अब चाहिँ। त्यही हो गाइज, अब चाहिँ म आज चाहिँ भन्दिनँ म, के भिडियो आउँछ भनेर चाहिँ बवाल आउनेवाला छ। आज चाहिँ हामी बवाल ठाउँमा गएर बवाल गर्नेवाला छौँ। त्यो भिडियो हेर्न चाहनुहुन्छ भने त्यो भोलिको दिन प्रतीक्षा गर्नु होला। त्यही गाइज आज चाहिँ म भिडियो यतै नै टुङ्गाउन चाहन्छु होइन। अब त्यही हो guys, thank for watching this video guys. Don't forget like and subscribe, touch the bell icon भन्दै यस भिडियोबाट बिदा लिन चाहन्छु। हस् त बाई, जय नेपाल, बाई गाइज।